अहिले चाहिँ म यो कचन कवल 3 नम्बर स्थित बडो केचना झिलमा आइपुगेको छु। यो झिल चाहिँ झन्डै 32-33 बिघा क्षेत्रफलमा फैलिएको भन्ने बुझेको छु र यो झिल अहिले चाहिँ सुकुम्बासीले चाहिँ यसलाई चाहिँ अतिक्रमण गरेको छ। र यो विषयमा म आज यहाँका स्थानीय बुद्धिजीवी जसले यसको बारेमा बताउन सक्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछु। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद रत्न सर।
जस्तो अहिले यो हामी बडो केचना झिलमा छौँ, तपाईँ त यही वडाको वडा अध्यक्ष पनि भइसक्नु भएको, तपाईँले यसको बारेमा कति के थाहा छ?
हजुर। हजुर। यो चाहिँ जम्मा पहिलादेखि नै यो चाहिँ झिल चाहिँ यतिकै थियो गुरु। पहिलादेखि नै यतिकै थियो। त हामीले चाहिँ यो गौचरण पहिला चाहिँ यो लगभग यो घरहरू कुनै बसेको थिएन, यो डाँडोमा पनि बसेको थिएन। पहिला चाहिँ गौचरण गर्दाखेरि हामीले चाहिँ यता गाई गोरु चाहिँ चढाउनुको लागि यहीँ चाहिँ लगभग आउँथ्यौँ र गाई गोरुहरू चराएर यो चाहिँ एकदम पुरै पहिले घर सुकुम्बासी कुनै पहिला थिएन। नहुँदाखेरि अब मैले पछाडि चाहिँ जनप्रतिनिधि रूपमा आउँदाखेरि विशेष गरी उहाँले नि हाम्रो दारासिंह राजवंशी उहाँले चाहिँ लगभग कति साल 44 सालमा चाहिँ केही 55-60 घर सुकुम्बासीहरूलाई ल्याएर उहाँले चाहिँ यहाँ चाहिँ व्यवस्थापन गरिदिनु भयो।
44 सालमा।
त्यो व्यवस्था गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यतिखेर दुःख पनि पाउनुभयो होइन। त्यसलाई चाहिँ मध्यनजर गरेर सुकुम्बासीहरूलाई चाहिँ मैले मेरो जनप्रतिनिधि म जतिखेर वडा अध्यक्ष हुन्थेँ तिनीहरूलाई व्यवस्थापन गर्नुको लागि चाहिँ पहल गऱ्यौँ। हामी लगभग 20 बिघा जग्गा पनि त्यसलाई एउटा पर्यटन क्षेत्रको रूपमा पनि मैले चाहिँ पोखरी खनेँ। खन्दाखेरि त्यसलाई चाहिँ पर्यटन रूपको लागि चाहिँ यो सुकुम्बासीलाई पनि राहत होस् र यहाँ छिमेकीलाई पनि अब यसलाई उठाउनुको लागि, यो समुदायलाई उठाउनुको लागि र यहाँ चाहिँ पर्यटन क्षेत्रको लागि चाहिँ केही गर्नुको लागि चाहिँ हामी एउटा लगभग सबै पहलबाट चाहिँ हामी 20 बिघा चाहिँ पोखरी खन्यौँ। खन्दाखेरि अहिले चाहिँ अब त्यो पोखरी चाहिँ अलिकति बन्ने क्रममा छ।
हस् त विजयजी, मैले हजुरसँग थोरै मात्रै लिएँ। म यो पोखरीको जन्मकुण्डलीको बारेमा जानकार व्यक्ति जो दारासिंह राजवंशी हामीसँग हुनुहुन्छ, उहाँलाई म फेरि जोड्न चाहन्छु है।
मभन्दा उहाँलाई बढी थाहा छ। हस् हस्, धन्यवाद सर।
दारासिंहजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
ठिकै छ, ठिकै छ।
म अहिले चाहिँ विशेष गरेर यो लामो समयबाट एउटा प्राकृतिक रूपमा रहेको झिल बडो केचना झिलमा आइपुगेको छु र मैले हजुरलाई यहाँ राख्नुको मुख्य कारण चाहिँ के हो भन्दा यो झिलको जन्मकुण्डली सबै बताउन सक्ने भएको कारणले गर्दा मैले तपाईँलाई यहाँको चाहिँ यो कति बिघा क्षेत्रफलमा फैलिएको छ?
हजुर हजुर हजुर। जन्मकुण्डली यो जग्गा चाहिँ 32 जग्गा चाहिँ 32 जग्गा देखिन्छ 21 नफीमा। र पछाडि गएर यो नाभि 52 सालको नफीमा अब 51 सालको नफीमा नफी घटाएको छ, निकै घटाएको छ। अब कसले खाएको छ त्यो कुरा भन्न सकिँदैन। सरकारको भनाइ के छ भने जल जङ्गल मास्नु मिल्दैन, अहिले मासेको छ, कति मासेको छ, व्यक्तिले मासेको छ, कोही 3 बिघा, कोही 4 बिघा, कोही 2 बिघा मासेको छ। र यो झिलका आसपासमा मैले 44 सालमा बसाएको छु।
44 सालमा।
44 सालमा लगभग 52 जना मान्छे बसेको छ। जग्गा विहीन थियो मान्छे, के थिएन, अरू सुकुम्बासी।
सुकुम्बासी।
अब अहिले पनि अब जग्गा छैन होला सुकुम्बासीको, यो घरको मान्छे जग्गा छैन, नभएर कहाँ कहाँ बस्थ्यो, ल बस। अब सरकारको के छैन, ल बस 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 बसेको छ।
जस्तो यो झिललाई नि यहाँ चाहिँ हात्ती घिस्सा, नागडुब्बा, पैया मारा, यो राजवंशी जातिकै भाषाबाट राखेको रहेछ
हजुर हजुर हजुर। हो हो, होइन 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 होइन, परम्परा हो यो, परम्परालाई हामी सुनेको हो। हात्ती घिसा, नागडिब्बा, पियामारा, त्यो परम्परा हो, परम्परा हो, परम्परा पहिलेदेखि हो।
पहिलेदेखि नै। पहिलेदेखि नै। तर अहिले त्यो कहाँ कहाँ छ भन्ने कुरा यहाँ प्रायः त छैन, धेरै अतिक्रमण भइसकेको रहेछ।
अतिक्रमण गरेको छ, अतिक्रमण गरेको छ। तर
अर्को कुरा, यसलाई बडो केचना भन्छ क्या। अब हुन त यो कचन कवल, यो खासमा यो कचन अनि कवल भन्ने के हो यो?
कच्चन कवल भनेको एउटा रुखे हुन्छ कि यहाँदेखि यहाँ उता छ होला, लहरा हुन्छ, लहरामाथि के हुन्छ भने कोबै माछा, कोबै माछा खेल खेल गर्छ, खेल।
कौवै माछा।
यहाँ डाँडामा त एकदम पानी हुँदाखेरि हातमा हातमा समाउँछ। त्यस हिसाबले कच्चन कवल भनिन्छ कि बा, यही होला जस्तो लाग्दैछ।
पक्कै पनि, पक्कै पनि राजवंशी भाषामा कचन भनेको लहरा।
पक्कै हो, लहरा हो, लहरा हो। यो अब झिल मान्छे बसाउँदाखेरि मलाई दुईजना छोरा बस्नु पऱ्यो, उसले मान्दैन, थुन्छ, लो तपाईँ नेता हो नि, भित्र जानु पऱ्यो। मान्छे कसरी बसाउनु भयो, मान्छे किन बसाउनु भयो, जल जङ्गलमा बाँच्नु, जल जङ्गलमा बाँच्नु मिल्दैन, मान्छे कसरी बस्नु? यो जबरजस्ती गरेर पुरै एकदम पुरै सिटोले एकदम तनाव गरेर मलाई दिने थुनेर राख्यो गएर त्यसरी मैले राजीनामा गरेँ। म बाबा बस्नु सकिँदैन, मलाई लिने दिने छैन। अब 52जना मान्छे बसेको छ, 52जना सिधा मान्छे जान्दैन, नेता चिन्दैन, नेता चिन्दैन, कोही जाँदैन। गएर दुई थुना बसेर छोडिदिएँ। उहाँलाई पनि थाहा छ होला, हाम्रो यहाँ छ बुढापाका मान्छे छ, उहाँलाई पनि थाहा होला।
म उहाँलाई पनि जोड्छु।
ल यही हो दुःख, मान्छेको दुःख छ। अहिलेसम्म केही सरकारको ध्यान छैन, केही गर्दैन।
भनेपछि नि यो जुन बडो केचना झिल जुन 32 बिघा क्षेत्रफलमा फैलिएको छ, अहिले अतिक्रमण भएर कता कता गएको छ, गए तापनि यो हाम्रो चाहिँ एउटा प्राकृतिक झिल, यो हाम्रो सम्पदा भएको कारणले गर्दा यसलाई बचाउनुपर्छ र राम्रो बनाउनुपर्छ भन्नेमा हजुरको समर्थन हो?
एकदम समर्थन छ, समर्थन छ।
खड्का सर, यहाँलाई मैले जोड्न चाहेँ, जस्तो तपाईँले यो बडो केचना झिलको बारेमा बुझेको कुरा के हो?
हजुर
तपाईँ पनि यहाँको अब निकै पुरानो मान्छे, समाजसेवी पनि हुनुहुन्छ।
हजुर हजुर, समाजसेवी पनि हो र तपाईँ मित्रकार पत्रकार बन्धु, अब तपाईँलाई धन्यवाद छ। यो बडो कृष्णा झिलको विषयमा मैले सुन्दाखेरि तपाईँको बाउको मुखस्थमा मुखबाट सुनेको, अब 90 सालको भुइँचालोमा तपाईँको भूकम्पको बेलामा तपाईँको 11-12 वर्षको करिब करिब थियो, 9, 10, 11 वर्षको।
बुबाले
त्यतिखेर दुध खान बस्दाखेरि भान्सा कोठामा हजुरआमाले दुध पकाई दुध पकाई भनेर गाली गरौँ, मैले पकाएकै छैन, छोएकै छैन, अनि एकछिनमा पुरा लडबड गर्दा त कराई चाहिँ पल्ट्यो। होइन यो त भूकम्प भूकम्पमा हल्ला गरौँ अनि बाहिर गएर लडीबडी भयो। त्यतिखेर 90 सालको भूकम्पमा बाउले कुरो गर्दाखेरि अब त्यतिखेरको यो प्राकृतिक झिल हो। अब तपाईँको चारैतिर वरिपरि सागोका बोटहरू रुखहरू ठुल्ठुला थिए। त्यतिखेर अब बाउ सानो थियो, अहिले प्रमाणहरू भेटिरहेको छ। अहिले ठाउँ ठाउँमा पोखरीहरू खन्दाखेरि ठुल्ठुला सिँगे रुखहरू निस्किरहेको छ, अहिले पनि निस्किरहेको छ, अहिले पनि छ।
अहिले पनि।
साकुवाको ठुल्ठुला रुख हामीले समाउन नसक्ने खालको रुखहरू लडेर भित्र पसिरहेको छ। त्यत्रो कत्रो गहिरो थियो। नामाकरण तपाईँको अहिले पनि छ, हात्तीमारा पैया के अरे यो नागडुब्बा पैयामारा भन्ने नामाकरण छ।
नागडुब्बा।
त्यसमा पानीमा उम्रेर लहराहरू उम्रिन्थ्यो, लहराहरू यसो घुम्दै घुम्दै माथि गएर छारी जस्तै यस्तो घना छाएको थियो। त्यो सम्पूर्ण झिलमा यसरी घेरिएको थियो। लाखौँका हजारौँका चराहरू चरण गर्थ्यो, गाई घोडाहरू चढ्थे यहाँ। अब त्यतिखेर तपाईँको 40-45मा कति यहाँका अब सुकुम्बासीहरूले होइन हामी छेउछाउमा बसौँ, सही सुकुम्बासीहरू बस्न पाऊँ, हामी गरी खान पाऊँ भनेर हाम्रा केही साथीहरूले दारासिंहहरूले अब दुई चारजनालाई यहाँ चाहिँ राखे त्यतिखेर। अब यो त अब प्राकृतिक झिल हो, अहिले पनि प्रमाण छ। अब यो जग्गा 32 के अरे तपाईँको 21 सालमा नापीमा देखिन्छ तपाईँको 32-33 बिघा जग्गा। अहिले तपाईँ सुन्दैछु म 52मा चाहिँ तपाईँको सब जग्गाहरू छेउका जग्गाहरू बाँसे 2 बिघा 3 बिघा 4 बिघा गरेर आफ्नो नाउँमा पारे। र अहिले झिल वर्तमान तपाईँको अहिले कति छ भने 12-13 बिघा 11 बिघा भन्छ होइन।
भनेपछि झन्डै 20 बिघाभन्दा बढी जमिन त हरायो।
हरायो हरायो, मासु छैन।
अब यो के हामीले प्राप्ति, सरकारले प्राप्ति गर्नुपर्छ भन्ने लाग्छ कि अथवा छोडिदिनुपर्छ भन्ने?
होइन, जो सुकुम्बासी सही सुकुम्बासीहरू बसेको छ दुःख गरेर यिनीहरूलाई कमसेकम भाग दिएर बिच बिच व्यवस्थापन गरेर पानीको भाग अलि निकास अलिकति छोडेर यो सरकारले हेरेर व्यवस्थापन गरिदिनु पर्ने हो।
व्यवस्थापन गर्नु पर्यो।
हाम्रो सोच पनि त्यही छ। यिनीहरू सही सुकुम्बासीहरूले पनि पाओस् र पानीको भाग पनि निकास होस् भनेर हाम्रो चाहना त्यो छ।
जस्तो यो त एउटा प्राकृतिक झिल होइन, यो वास्तवमा कचन कवल भन्ने नै यहीँबाट उत्पत्ति भएको भन्ने हजुरले भनिसकेपछि होइन, यो यति महत्त्वको स्थानलाई अब चाहिँ सरकारले के गर्नुपर्छ, के गर्दा चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
हजुर, कचन कौल भने हजुर हजुर हो हजुर
तपाईँ त एउटा समाजसेवी पनि हो, तपाईँ त एउटा जीवित इतिहास हो नि त यो ठाउँको।
हजुर यति हो। अब मेरो सोचाइ के छ भने यिनीहरूलाई व्यवस्थापन सही सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर अब झिललाई पनि अब तपाईँको व्यवस्थापन कसरी हुन्छ व्यवस्थापन गरेर यो कचन कवलको नामाकरण अहिले जुन गरिएको छ। पहिला त अब तपाईँको पथरिया, पहिला हामी साबिक बालुवारी पनि पथरिया भयो, अहिले कचन कवल भयो। कचन कवल तपाईँको यो कचन कवलकै नाम यसको प्राकृतिक साधन स्रोतबाट चाहिँ नामाकरण भएको छ कचन कवल। कचन कवल भनेको त्यो हाम्रो यो कवल भनेको कवै माछा, विभिन्न लाखौँ किसिमका माछाहरू थिए यहाँ हुर्किन्थे। कवै माछा तपाईँको लहरामा
त्यो चाहिँ लहरामा बस्थ्यो।
बस्थ्यो, बामकुचिया कछुवाहरू बस्थ्यो, अब जीव जन्तुहरू हजारौँ लाखौँका थिए, अब ती सब मासे, त्यो छैन। झिल पनि मासु, त्यो कचन हवल पनि मासु, अब छैन अहिले। यसलाई सरकारले कमसेकम व्यवस्थापन गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो। एउटा नेपालको सबभन्दा होचो ठाउँ, अब केही छैन, नामाकरण पनि छैन, अब नाम मात्र हामी भन्छौँ, यहाँ केही व्यवस्थापन छैन।
जस्तो नि अब यो जस्तो धेरैलाई त थाहा नभएको कुरा, मलाई पनि थाहा थिएन यो कचन कवलको अर्थ होइन।
ओहो, हजुर हजुर,
यो चाहिँ दुईवटा शब्द मिलेर चाहिँ बनेको रहेछ होइन, कचन र कवल होइन।
बनेको हो। कचन र कवल
अब राजवंशीहरूले चाहिँ तपाईँको यो लहरा भनौँ न, पानीमा एउटा निकै फैलिने लहरालाई कचन भन्ने।
लहरा पारामा उम्रिन्थ्यो, लहरा उम्रेर तपाईँको पुरा छारी भएर बस्थ्यो क्या, लहरै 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 त्यो छारी।
अनि त्यो जङ्गली माछा कवै कवै भन्थ्यो होइन अहिले।
कबै माछा, जङ्गली माछा त्यो रुखमुनि बस्थ्यो, रुखमुनि त्यो तपाईँको बामखुचियाहरू रुखमुनि बस्थ्यो। रुखमुनि हामी समाएर निकाल्थ्यौँ, यसो लहरा घुमेको ठाउँमा मजाले बस्थ्यो।
तपाईँहरूले नि निकाल्नुहुन्थ्यो।
निकालेको हामीले निकालेको मारेको सानोमा। अब पैया माछा भने यहाँ हिलोमा हिलो छाप्नुपर्छ, डाँडामा बस्थ्यो केटाकेटी हामी। अब छापेको छापे हिलो, हामी टिपेको टिपे, यति यति लिएर हामी भुटन बनाएर खान्थ्यौँ।
त्यस्तो स्थान आज त अब यो साँच्चै भन्यो भने खेती जस्तो भएको छ, अलिअलि ठाउँ ठाउँमा पानी छ होइन।
त्यस्तो स्थान। ठाउँ ठाउँमा पानी छ अहिले त, खेती पुरिसक्यो।
तथापि अब सरकारले यसलाई चाहिँ पुरानै स्थितिमा फर्काउने हो भने यसले यसको चाहिँ धार्मिक पर्यटकीय होइन, अब यहाँको चाहिँ जनताको साँच्चै
धार्मिक स्थल पर्यटन क्षेत्र बन्न सकिन्छ। विकास
जनजीवनलाई माथि उकास्नका लागि पनि यो एउटा ठुलो साबित हुन सक्छ।
उकास्नको लागि केही सरकारले ध्यान दिनुपर्ने हो। अब यो गरिदिए यहाँका अब अहिले हाल वर्तमान जो छ सुकुम्बासीहरूलाई कल्याण हुन्थ्यो, राहत हुन्थ्यो, सरकारले गरिदियो भनेर आशा लिएका छन्, यिनीहरूको आशा परिणत हुन्थ्यो,
पक्कै पनि उहाँहरूको आशा निराशामा परिणत हुँदैन।
हुनु नपर्ने हो।
वास्तविक समस्याका चाहिँ वास्तविक सुकुम्बासी जो हो त्यो समस्या त समाधान गर्नुपर्छ फेरि पनि होइन।
हो, गर्नुपर्छ। अहिलेदेखि दुःख गरेर बसेको छ, हाल यही छ स्थिति।
हस् त खड्ग सर, हजुरले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।